नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई निम्न माध्यमिक तहको निमाविको लाइसेन्सको तयारी गर्ने साथीहरुको लागि मोडल क्वेसन पस्कने जमर्को गरेको छु। सो तपाईहरु जो जो पनि तयारी गर्दै हुनुहुन्छ यो भिडियो चाहिँ तपाईको लागि निकै नै महत्त्वपूर्ण छ है। सो यो ओल्ड क्वेसन पनि हो। यहाँ हेर्नुभयो भने यसमा चाहिँ 100 पूर्णाङ्क हुन्छ, त्यसमा चाहिँ तपाईले मात्र 50 ल्याउनु भयो भने पास हुनुहुन्छ। तपाईको समय चाहिँ 1 घण्टाको मात्र हुन्छ है। सो फर्स्ट क्वेसन रहेको छ, शिक्षकको पेसागत सुधारका लागि कार्यमूलक अनुसन्धान एक्सन रिसर्चलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरण तलको मध्ये कुन चाहिँ हो भनेको छ। यो चाहिँ योजना गर्ने, कार्यान्वयन गर्ने, अवलोकन गर्ने र शिक्षण गर्नेमा चाहिँ पर्दैन है। त्यसैगरी अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई डट डट भनेको छ है का लागि आवश्यक सहयोग गर्नुपर्दछ। उल्लेखित खाली ठाउँमा दिएको विकल्पहरूबाट ठिक विकल्प छान्नुहोस् भनेको छ। घरमा अध्ययन गर्ने वातावरण निर्माण गर्नुपर्छ है। त्यसैगरी गुणस्तरीय शिक्षा हुनका लागि उल्लेखित अवधारणा learning together to know, learning to do, learning to be, learning to live प्रस्तुत गर्ने आधिकारिक संस्था भनेको युनेस्को है। युनेस्को भनेर तपाईँ सम्झिनु पर्यो, जसको चाहिँ पेरिसमा रहेको छ है यसको कार्यालय। त्यसैगरी विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलका मध्ये कसको भूमिका हुन्छ त भन्दाखेरि प्रधानाध्यापक, त्यसैगरी शिक्षक अभिभावक र चाहिँ माथिका सबै मध्ये माथिका सबै। त्यसैगरी सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ त भन्दाखेरि शिक्षक अभिभावक सङ्घको अध्यक्ष रहने व्यवस्था छ। त्यसैगरी नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ त भन्दा दिगो आर्थिक विकास गर्ने लक्ष्य लिएको छ। र अब शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेद्वारलाई शिक्षक पदको नियुक्ति कुन निकायले गर्छ त भन्दा शिक्षा विकास तथा समन्वय इकाइले। र अब राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिमा नेपाल सरकार मन्त्री परिषदद्वारा स्वीकृत गरिएको थियो भन्दाखेरि चाहिँ 2076 साल कार्तिकको 18 गते। यो चाहिँ ओल्ड क्वेसन पनि हो, यही खाले क्वेसनहरू चाहिँ तपाईँको इक्जाममा आउने हो है। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो निभावीको लाइसेन्स इक्जाममा। सो अब तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लासहरू, फिजिकल क्लासहरू पढ्नु मन छ निभावी टिचिङ लाइसेन्सको लागि भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला है। समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नै समुदायमा जीवन उपयोगी शिक्षा सुनिश्चित गर्ने शैक्षिक रणनीति हो है। यो चाहिँ एजुकेसनल स्ट्राटेजी पनि भनिन्छ है। त्यसै गरी लैङ्गिकता जेन्डर भनेको चाहिँ तलका मध्ये कुन अवधारणासँग सम्बन्धित छ भने सामाजिक, धानको पराल भए जस्तै तोरीको चाहिँ गट्टे हुन्छ। त्यसै गरी 3, 1 र 5बाट बनेको सबैभन्दा ठुलो र सानो सङ्ख्या बिचको जोड कति हुन्छ भनेको छ, यो 6 6 6 भयो। शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता र सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न आलोचनात्मक यो चाहिँ कन्स्ट्रक्टिभ चिन्तन भन्न खोजेको है, आवश्यक पर्दछ भनेको छ। त्यसै गरी तल दिएका शब्द बीचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस् भन्यो भने चन्द्रमा पृथ्वी, पृथ्वीको चाहिँ के हुन्छ सूर्य है। त्यसै गरी which word comes first if they are written in alphabetical order, यो दिएका अप्सन मध्ये चाहिँ मिस्टेक, मिसिङ अनि मिसरी र मिसह्यापमा चाहिँ कुन चाहिँ अल्फाबेटिकल अर्डर अनुसार भनेर भनेको छ। कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी मानिन्छ त भन्दाखेरि चाहिँ निर्माणात्मक भनेको चाहिँ सिकाइमा सुधार ल्याउन है। त्यसै गरी चाहिँ अब विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नको लागि प्रयोग गरिने विधि भनेको चाहिँ प्रश्न उत्तर हो। र अब विद्यार्थीहरूको बानी व्यवहार मापन गर्नको लागि तलका मध्ये कुन मूल्याङ्कन चाहिँ साधन बढी प्रभावकारी हुन्छ त भन्दा अवलोकनात्मक परीक्षण। त्यसै गरी शैक्षिक अनुसन्धानका सन्दर्भमा सामग्री उल्लेख गर्दा दिएका मध्ये कुन शैली अनुसरण गर्नुपर्दछ भने अमेरिकन फिजियोलोजिकल एसोसिएसन है। र यसरी चाहिँ अब तपाईँको छ शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिको सदस्यको पदावधि कति वर्षको हुन्छ भन्दाखेरि 2 वर्षको हुन्छ है। यो व्यवस्थापन समितिको पनि 2 वर्ष नै हो। त्यसै गरी शिक्षकको पेसागत विकासका लागि पाठ अध्ययन लेसन स्टडीमा जोड दिई सञ्चालन गरिएको परियोजनाको नाम के हो त भन्दा TECES भन्छ है। त्यसै थप स्पष्टतामा चाहिँ अब TECES भनेको teacher education and continuous education system भनेर भन्छ। त्यसै विद्यालय सुधार योजनाको मूल ध्येयभित्र नपर्ने विषय तलका मध्ये कुन हो भन्यो भने राम्रो शिक्षक हो। तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट शैक्षिक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गर्नुपर्छ त भन्दा सहकार्यात्मक कुरा चाहिँ मोनिटरिङ गर्नुपर्छ है। त्यसै गरी शिक्षकले आफ्ना शैक्षिक गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेसागत क्षमता विकास गर्ने विधिलाई चाहिँ स्वप्रतिबिम्बन पनि भनिन्छ। अनि त्यसै गरी शिक्षकले योजना निर्माण, श्रव्य दृश्य सामग्रीको सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विविध कार्य गर्न र अभिलेखका लागि उपयोगी तर कम प्रयोगमा ल्याएको प्रोग्राम भनेको चाहिँ यो माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट एक्सेल, त्यसै गरी वान नोट र माइक्रोसफ्ट पावर पोइन्टमा चाहिँ वान नोट है। वान नोट भनेको चाहिँ माइक्रोसफ्टद्वारा विकसित गरिएको एउटा डिजिटल नोटबुक हो, जसले शिक्षकलाई योजना निर्माण, श्रव्य दृश्य सामग्री सङ्कलन, रेकर्डिङ, स्क्रिनसट लिने तथा अभिलेख गर्न सहज पुर्याउँछ भनेको छ। यो माइक्रोसफ्ट वान नोट शिक्षकका लागि उपयोगी तर कम प्रयोग गरिएको प्रोग्राम हो है। त्यसै गरी चाहिँ अनुसन्धान कार्यमा प्रयोग गर्ने सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत, प्राइमरी सोर्स चाहिँ कुन हो त भन्दा प्रश्नावली है, क्वेसनर गर्ने भन्ने हुन्छ। तलका दिएका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेको छ। यो अनुसन्धान पेसागत सुधारमा लक्षित छ, यो ठिक छ। यो अनुसन्धान कार्य बिचको तादात्म्यता हो, यो पनि ठिक छ। यो शिक्षकको कार्य सम्पादनसँग आधारित अनुसन्धान हो, यो पनि ठिक छ है। सी चाहिँ यसको गलत भयो है, यसको एन्सर चाहिँ सी भयो। त्यसै गरी कम्प्युटरमा एमएस वर्डको प्रयोग गरी कपी गरेको कुनै अनुच्छेदलाई पेस्ट गर्दाखेरि चाहिँ Ctrl C plus Ctrl V भयो है। त्यसै गरी चाहिँ शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग गर्न नसकिने सूचना तथा सार आइसिटी टुल कुन हो भन्यो भने चाहिँ गुगल ट्रान्सलेट चाहिँ गर्न सकिएन है। यसरी चाहिँ तपाईँहरूलाई क्वेसनहरू मैले यहाँ चाहिँ बिस्तारै स्लाइड पनि गरिदिन्छु। तपाईँहरूलाई चाहिँ यस्तो क्वेसनहरू, मल्टिपल चोइस क्वेसनहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट gyanmark.com रहेको छ। गुगलमा गएर gyanmark.com भनेर सर्च गरेर पनि तपाईँहरूले क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। राम्रो पिडिएफ नोटको लागि, अनलाइन क्लासको लागि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। एकीकृत सूचना प्रणाली भनेको छ IEMIS भनेको छ है, मा अनलाइन विवरण प्रविष्ट, अनलाइन डाटा इन्ट्री गर्ने दायित्व तलका मध्ये कसको हुन्छ त भन्दाखेरि शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हुन्छ है। त्यसै गरी अब 40मा तल दिएका मध्ये दैनिक पाठ्य योजनाको अङ्कहरूको मिल्दो क्रम कुन चाहिँ सही छ भन्यो भने चाहिँ उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप र मूल्याङ्कन भन्ने छ। त्यसै गरी दिएका मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त काम कुन हो भनेको चाहिँ यो उद्देश्य, विषय सूची, शिक्षण कौशल र मूल्याङ्कन भन्ने छ। दिएका शब्दहरूबाट खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस् भनेको छ। बालबालिकाले बाल विकास केन्द्रमा व्यतीत गर्ने समयमध्ये वर्णको सङ्कलन, विश्लेषण र डट लेखाइ जस्ता क्रियाकलापहरूका लागि सहज समय निर्धारण गर्नुपर्दछ भनेको स्वतन्त्र है लेखाइका लागि भनेको छ। बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्दछ भन्यो भने एक शिक्षकले एकैसाथ धेरै कक्षामा शिक्षण गर्ने है। बहुकक्षा शिक्षणमा चाहिँ शिक्षकले कसरी शिक्षण गर्नुपर्छ भन्नेको चाहिँ एक शिक्षकले एकैसाथ धेरै कक्षालाई चाहिँ शिक्षण गर्न सकिन्छ है। त्यसै गरी अब यसरी चाहिँ तपाईँहरूको यो क्वेसनहरू छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। सो अब यो पिडिएफ नोटहरू चाहिएको तपाईँलाई छ, मोडल क्वेसनहरू, एमसिक्यूहरू चाहिएको छ निभावीको माविको टिचिङ लाइसेन्सको लागि भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ है। र मोडल क्वेसनहरू, एमसिक्यूहरू प्र्याक्टिस गर्न हाम्रो वेबसाइट gyanmark.com visit पनि गर्न सक्नुहुन्छ। योसँग मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ र लास्ट क्वेसन पढ्छु है त म एकचोटि। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार मातृभाषा स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने दायित्व चाहिँ स्थानीय तहको हुन्छ है। सो यतिसँगै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Thank you.